This big. Ambo. कत्रो चाहिँ छ हौ। People, welcome back to the second episode of Wayanad Monsoon Series. Stay tuned. अब हामीलाई यहाँबाट पिक गरेर लग्यो। We are heading towards our stay and it's so hot, my god. You can see beautiful mountain there. Wild animals and all, it comes to your place or no?
No, this area will be here.
Okay.
Forest.
Okay.
After that, like few meters after, it's private.
Oh.
From there, no problem.
Oh, we reached. Oh, oh no, thank God. Yeah, welcome back guys. होइन, देख्नुभयो होला अफ रोडिङमा कस्तो चाहिँ थियो होइन, कस्तो भएर चाहिँ आइपुग्यो हामीहरू। My god, I thought that I die there only. So initially we didn't get a wooden villa, but later again someone cancelled and luckily we got that option. So we were thinking that we'll stay in those some wood shack or something they said, and there are tent option and you can keep your stuff here, and chilling area is here, and this is their diner area. So we have done the registration already. Someone will take us. Our villa will be on the other side, other behind this. Finally, naturescape. So good. So यता भाइ पनि नेपाल धनकुटीको रहेछ हो। यस्तो भिल्ला चाहिँ चारवटा, एउटा दुईवटा तिनवटा चारवटा। So we'll be staying the last one. So भिल्लाको टुर पनि दिइहाल्छु सिधा सिधै, पहिल्यै बिगार्नुभन्दा अगाडि नै। ल्यान्डी पहिला टुर दिइहाल्नुपर्छ, बिगार्नुभन्दा अगाडि ल्याङफ्याङ त भइहाल्छ फेरि। This is gonna be our stay. So here is the pumping area. It's nice and clean. So morning view from here gonna be beautiful. Wow, river front. यसलाई यहाँनिर चाहिँ स्विमिङ गर्नु जान्छ मान्छेहरू, अहिले हामीहरू पनि जानुपर्छ। अनि say hi to my vlog. Second vlog हो यो चाहिँ। अघि चाहिँ आएको साह्रो लामो भयो भनेर चाहिँ त्यत्तिकै एन्ड गरिदियो नि त।
गाडीमा कसरी देखाइदिएन अनि हामी कसरी आइपुग्यो?
हँ,
गाडीमा कसरी आइपुग्यो त्यो देखाइदिनु।
अँ त्यो रेकर्डिङ गरिरहेको छु नि, त्यो पनि हालिदिन्छु। यहाँनिर है यो चाहिँ प्राइभेट उनीहरूको प्रपर्टी रहेछ होइन, यो प्राइभेट वाटर। यतानिर चाहिँ अगाडि अलिक अगाडि गयो भने चाहिँ वाटरफलहरू पनि लाने रहेछ। भरे हामीलाई वाटरफलहरू हेर्नु लान्छ होला हो। This is it.
अब हामीहरू यहाँनिर हल्का चिल गर्दै बस्छौँ, त्यहाँदेखि 4 बजीतिर हामीलाई बोलाउनु आउँछ अरे हो। त्यहाँदेखि चाहिँ बाहिर लान्छ होला वकमा। मैले चाहिँ चप्पल पनि ल्याइनँ, एक्चुअली मैले ल्याउनु पर्थ्यो रहेछ। एन्डीले पत्याउँदैन नि कस्तो दामी खालको माछा छ भनेर यता। यी आम्बो हेर, यो चाहिँ सबै चेपे करेला हो। छि, यत्रो टाढोबाट पनि देख्दैछ भन्यो भने सोच्नु न कत्रो ठुल्ठुलो चाहिँ छ यो चेपे करेला। मैले यत्रो कहिले देखेको पनि थिइनँ यति बिघ्न चेपे करेला, यत्रो ठुल्ठुलो माछा पनि छ। बाई the way cute cute देख्दैछ। एन्डी हाई भन्नु भ्लगमा, कस्तो भइरहेछ एक्सपिरियन्स?
दामी, जाडो गरम हो।
हामीहरू चाहिँ यता चिल गर्दै बसिरहेको छ, अलग्गै मजा आइरहेको छ, मजा आएको छ। हामीहरू चाहिँ पानी पनि खेलेर आयो हल्का। यहाँनिर कस्तो राम्रो देखिरहेको छ। So nice and serene. Oh God, this is beautiful. के खाएको तिमीले त यो रातो रातो पो देख्छु त। पानी खेलेर आएर चाहिँ अब चिया खानु आँटेको। ब्ल्याक टी, ब्ल्याक टी। दुधको चियाको लागि चाहिँ तर्किनु पर्ने रहेछ भनेपछि। यो चाहिँ उयो क्या स्विट बनाना चाहिँ भित्र हुन्छ, अन्त बाहिरको कोटिङ चाहिँ उयो हुन्छ क्या, सल्टेड। कस्तो लाग्यो तपाईँलाई? अन्त अघि पनि खाएको मिठो लाग्यो एकदम। कस्तो लागिरहेको छ नि एक्सपिरियन्स? मजा। पानी झरीमा हाम्रो गाडी चाहिँ मजाले धोयो आज चाहिँ है। उयो भइसकेको छ कि हाम्रो चाहिँ यो लाइट पनि जलेको छैन। यो लाइट चाहिँ कस्तो एस्थेटिक है, मजाको देख्दो रहेछ नाइट भ्यू। यो दरवाजा चाहिँ खोल्नु मैले जान्दै जानिनँ है। Look at it. It is pretty है। अहिले चाहिँ खोला कम्ती थियो, अहिले पुरा खोला बढिसकेको छ। लाइटहरू हेर्न न मजाले। परनिर चाहिँ पुरा फगी फगी भइरहेको छ अहिले। It's so nice and messy. के मजाको देखेको नि। We are just enjoying the view. पानी पर्दैछ अलिक तप तप चप चप। हामीले डिनरको लागि चाहिँ बिरयानी अरे, केरला बिरयानी। अनि कस्तो लाग्यो तपाईँलाई बिरयानी? रिभ्यू चाहिँ तपाईँकोबाटै लिनु पऱ्यो नि त है, मेन मान्छे। खाएर भेटौँ सिधै। मान्छेहरू त त्यहाँ खेल्दैछ अझै स्टिल।